सुनसरीको इटहरी स्थित जनता माध्यमिक विद्यालयले नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्नाका लागि 22,000 रुपियाँसम्म असुलिरहेको पाइएको छ। विद्यालयले अभिभावक सहयोग शीर्षकमा पैसा उठाइरहेको छ। जसअनुसार कक्षा 1 देखि 3 सम्मका लागि 15,000, 4 देखि 10 सम्मका लागि 19,750 र 11 र 12मा 22,000 रुपियाँ तोकिएको छ। विद्यालयको आम्दानी नभएकाले निजी स्रोतका शिक्षक व्यवस्थापनका लागि यसो गरिएको विद्यालय प्रशासनको दाबी छ। यहाँ 105 शिक्षक मध्ये 72 जना निजी स्रोतका छन्।
अभिभावक सहयोगका रूपमा हामी के गर्छौँ भने केही रकमहरू अभिभावकहरूले खुसीले तिर्नुहुन्छ। त्यो चाहिँ हामीले अब सानो क्लासहरूमा 15,000 रुपियाँ वार्षिक लिने गरेका छौँ र 4 देखि 10 सम्म 19,750 रुपियाँ वार्षिक तिर्नुहुन्छ अभिभावकहरूले र 11-12 को लागि वार्षिक 22,000 रुपियाँ दिनुपर्छ।
विराटनगरको पोखरिया माविले पनि माध्यमिक तहका विद्यार्थीबाट वार्षिक 16,000 रुपियाँसम्म शुल्क लिइरहेको छ। बुटवलको नवीन औद्योगिक करदाता रिता माविले निजी स्रोतका शिक्षकको व्यवस्थापनका लागि भन्दै अभिभावकसँग वार्षिक 5,000 रुपियाँ र अङ्ग्रेजी माध्यम र कम्प्युटर शुल्क भन्दै मासिक 600 रुपियाँसम्म उठाइरहेको छ। सरकारले दिएको शिक्षक दरबन्दीले मात्र सञ्चालन गर्न नसकिने भन्दै अभिभावकहरूसँग सहयोग माग्न बाध्य भएको शिक्षकहरू बताउँछन्।
पर्याप्त बजेट उपलब्ध गराइदिएको खण्डमा हामीले अभिभावकबाट सहयोग लिनुपर्ने जरुरत पनि रहँदैन। त्यसैले वास्तविकता विद्यालयको बुझेर हामी त सरकारसँग अनुरोध गर्छौँ कि हामीलाई आवश्यक पर्ने बजेट प्राप्त होस्।
नेपाल सरकारले पर्याप्त दरबन्दी दिन्छ भने हामीहरूले अभिभावकबाट एक सुका पनि लिने पक्षमा हामीहरू छैनौँ।
काठमाडौँ उपत्यकाका तिनै जिल्लाका सामुदायिक विद्यालयहरूले पनि अभिभावकसँग वार्षिक शुल्क लिइरहेका छन्। निजी स्रोतका शिक्षक कर्मचारी व्यवस्थापनदेखि खानेपानी, विद्युत, फर्निचर, भवन मर्मत लगायतका लागि सरकारले बजेट उपलब्ध नगराएकाले अभिभावकसँग शुल्क लिनुको विकल्प नभएको शिक्षकहरू बताउँछन्। यस्तै अङ्ग्रेजी माध्यम र कम्प्युटर शिक्षाका नाममा समेत विद्यालयहरूले विद्यार्थीसँग मासिक रूपमा असुलिरहेका छन्।
हामीले एभरेजमा गर्नु पर्यो, त्यही 2000 1500देखि 2000सम्म वार्षिक शैक्षिक तरिकाले चाहिँ उहाँहरूले अलिकति हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। त्यसैको आधारमा हामीले कम्प्युटरको शिक्षक र निजी स्रोतका शिक्षकलाई चाहिँ तलब दिइरहेको अवस्था थियो।
प्रति विद्यार्थी 1 देखि 8 सम्म 375, 9 र 10मा 400 रुपियाँ मासिक सहयोग, सालाखाला 3500 रुपियाँ जति वर्षमा अभिभावकज्यूहरूले शैक्षिक चन्दा सहयोग दिइरहनु भएको छ। त्यहीबाट नै हामीले उहाँहरू लगायत अब यो विविध सञ्चालन खर्च।
तर संविधानमै निःशुल्क शिक्षा भनिएकाले विद्यार्थीहरूसँग विभिन्न बहानामा शुल्क असुल्नु गलत रहेको अभिभावकहरूको भनाइ छ।
शुल्कै छ भने त नलिँदा पनि हुन्छ होइन। अब सरकारले चाहिँ स्कुलको अब म्यानेजमेन्टलाई सबै कुराबाट उसले हेर्छ भने।
देशभर 27,000 सामुदायिक विद्यालय सञ्चालनमा छन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनुपर्छ भनेको छ। यसैगरी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077ले सामुदायिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा कुनै पनि शीर्षकमा शुल्क लिन नहुने व्यवस्था गरेको छ। तर विद्यालय शिक्षाको जिम्मा पाएका स्थानीय तहले भने नियमनको साटो सामुदायिक विद्यालयहरूले शुल्क असुलिरहेको प्रति मौन छन्।
कतिपय विद्यालय जहाँ विद्यार्थी सङ्ख्या बढी छन् तर हामीले विषयगत शिक्षक दरबन्दी उपलब्ध गराउन सकेका छैनौँ। न्यूनतम शुल्क लिएर विद्यालयमा शिक्षण क्रियाकलाप र शिक्षकको व्यवस्थापन गरेको अवस्था छ।
विद्यालयहरूले विद्यार्थीसँग शुल्क लिन नपाउने व्यवस्था कानुनी व्यवस्था भए पनि विभिन्न बहानामा विद्यार्थीसँग शुल्क असुल्नु गैरकानुनी रहेको मन्त्रालयका अधिकारीहरू बताउँछन्।
विद्यालयहरूले बालबालिकाहरूबाट त्यसरी शुल्क असुल्ने कुरा विद्यमान ऐन नियमावली र अनिवार्य निःशुल्क शिक्षा ऐनको मर्म विपरीत हो। सो कार्य नगर्नु नगराउनु हुन अनुरोध गर्ने हो केन्द्रले।
माध्यमिक तहसम्म निःशुल्क शिक्षा नागरिकको मौलिक अधिकार पनि हो।
यस विपरीत हुने विद्यार्थीहरूबाट शुल्क लिइरहँदा पनि तिनै तहका सरकारले नियमन समेत गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अर्जुन सुवेदी, अमृता अनमोल, सुशीला पाठक र क्यामेरामा पङ्कज श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।